पारदर्शिता र सुशासनको वकालत गर्दै जान्नेलाई छान्ने नारा सहित राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई गम्भीर धक्का लागेको छ। पार्टीको बागमती प्रदेश कमिटी अन्तर्गत प्रशिक्षण विभागको संयोजक जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेता हरि कडेल नै नक्कली शैक्षिक प्रमाणपत्र बनाउने र कारोबार गर्ने सञ्जालमा संलग्न भएको अभियोगमा पक्राउ परेका छन्। कडेललाई रूपन्देही प्रहरीले बिहिबार चितवनबाट पक्राउ गरी अनुसन्धानका लागि रूपन्देही लगेको हो। यो प्रकरणको जड गत साउन 30 गते रूपन्देहीको बेलहिया स्थित होटल मुक्तिनाथ परिसरबाट एक भारतीय नागरिकको पक्राउबाट सुरु भएको थियो। भारत उत्तर प्रदेश कानपुरका 25 वर्षीय अभिषेक यादवलाई खान तलासी गर्दा उनको साथबाट नेपाली तथा भारतीय विश्वविद्यालयका ठूलो परिमाणमा नक्कली शैक्षिक प्रमाणपत्र, हेलोग्राम, स्ट्याम्प र अन्य सामग्री बरामद भएपछि प्रहरीले यो सञ्जालको अनुसन्धानलाई तीव्रता दिएको थियो। पक्राउ परेका यादवले प्रहरी समक्ष दिएको बयानमा आफू केवल सहयोगी भएको र चितवनका हरि कडेलको निर्देशनमा भारतबाट नक्कली प्रमाणपत्र र हेलोग्राम छापेर ल्याउने गरेको खुलासा गरेका थिए। यही बयानका आधारमा रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रदीप छेत्रीको निर्देशनमा खटिएको टोलीले कडेललाई चितवनबाट नियन्त्रणमा लिएको हो। रास्वपा चितवनका अध्यक्ष कृष्ण भूषालले पनि कडेल पार्टीको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक रहेको पुष्टि गरेका छन्। प्रहरीले यादवको साथबाट त्रिभुवन विश्वविद्यालयका 100वटा ट्रान्सक्रिप्ट र 36वटा खाली प्रमाणपत्र, त्रिभुवन विश्वविद्यालय उच्च माध्यमिक शिक्षा परिषद र राष्ट्रिय परीक्षा बोर्डका हजारौं थान नक्कली हेलोग्राम र स्टिकरहरू, भारतको एमिटी विश्वविद्यालय, Jawaharlal Nehru technological university, Chhatrapati Shahuji Maharaj university Kanpur लगायत दर्जनौं विश्वविद्यालयका नक्कली मार्कसिट, प्रोभिजनल सर्टिफिकेट र छापहरू र एचपी कम्पनीको ल्यापटप, मोबाइल फोन, नगद तथा अन्य विद्युतीय उपकरणहरू समेत बरामद गरेको थियो। कडेलमाथि नक्कली शैक्षिक योग्यताको आरोप लागेको यो पहिलो पटक भने होइन। यसअघि उनी चितवनको कालिका नगरपालिका 5 पदमपुर स्थित भीमोदय नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक थिए। सोही समयमा उनले भारतको कानपुर स्थित छत्रपति शाहुजी महाराज विश्वविद्यालयबाट प्राप्त गरेको भनिएको स्नातक तह बीएससीको प्रमाणपत्र नक्कली भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको थियो। अनुसन्धानबाट प्रमाणपत्र किर्ते भएको पुष्टि भएपछि अख्तियारले उनी विरुद्ध झुटा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी लाभ लिएको भन्दै भ्रष्टाचार निवारण ऐन अनुसार विशेष अदालत काठमाडौँमा आरोप पत्र नै दायर गरेको थियो। यही विवादका कारण उनी प्रधानाध्यापक पदका लागि अयोग्य ठहर भएका थिए। शिक्षक पदबाट हटेपछि कडेलले चितवनको लायन्स चोकमा कलेज कोच निर्माण प्राली नामक शैक्षिक परामर्श केन्द्र सञ्चालन गर्दै आएका थिए। शिक्षक पदबाट हटेपछि कडेलले चितवनको लायन्स चोकमा कलेज कोच नेपाल प्राली नामक शैक्षिक परामर्श केन्द्र सञ्चालन गर्दै आएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार यही परामर्श केन्द्रको आवरणमा उनले नेपाल र भारतका विभिन्न विश्वविद्यालयका नक्कली प्रमाणपत्र बनाउने र विदेश, विशेष गरी माल्टा जान चाहनेहरूलाई बिक्री गर्ने गरेको खुलेको छ। उनले आफ्नो नामको अगाडि डाक्टर उपाधि समेत लेख्दै आएका थिए, जुन अब थप शंकाको घेरामा परेको छ। प्रहरीले दुवै अभियुक्तलाई हिरासतमा राखी विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक हरिप्रसाद कडेललाई पार्टीबाट निलम्बन गरिएको छ। रास्वपा केन्द्रीय अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले कडेललाई पत्र पठाएर निलम्बन गरिएको जनाएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न भएको आरोपमा रूपन्देही प्रहरीले अनुसन्धान अघि बढाएपछि पार्टीको केन्द्रीय अनुशासन आयोगले शुक्रबार उनलाई निलम्बन गरेको हो। आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालद्वारा हस्ताक्षरित निलम्बन पत्रमा रूपन्देही जिल्ला प्रहरी कार्यालयबाट प्राप्त सूचनाका आधारमा कडेललाई निलम्बन गरिएको स्पष्ट पारिएको छ। प्रहरी अनुसन्धानमा सहजता पुर्याउने उद्देश्यले यो कदम चालिएको पत्रमा उल्लेख छ। हाल आएका सूचनाहरूको आधारमा नेपाल सरकारको अद्यावधिक कानून विपरीतका कार्यहरू नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न भनी रूपन्देही जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गरिएको सूचना प्राप्त भएको हुँदा सो विषयमा प्रहरीको आवश्यक छानबिन र अनुसन्धानका क्रममा सहजता पुर्याउने उद्देश्यका साथै प्रमाणित भएमा अन्य थप कारबाही समेत हुन सक्ने गरी हाल तपाईलाई पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरिएको जानकारी गराउँदछौँ, पत्रमा भनिएको छ।